नमस्कार भाइ बहिनीहरू, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ हामी क्लास 12 को बेसिक म्याथमेटिक्सको च्याप्टर 1 पर्मुटेसन एन्ड कम्बिनेसन हेर्दैछौँ। सुरुमा हामी पर्मुटेसन हेरौँ। पर्मुटेसन भनेको चाहिँ के बुझिन्छ भने सिम्पली वेमा पर्मुटेसन भनेको चाहिँ the number of ways in which the objects can be arranged in a set with the specified order. एउटा स्पेसिफाइड अर्डरमा अब्जेक्ट्सहरूलाई कतिवटा वेजमा एरेन्जमेन्ट गर्न सकिन्छ त, त्यो भनेको पर्मुटेसन भयो। अब पर्मुटेसन च्याप्टरबाट एक्जाममा हाम्रो 2 मार्क्सको आउँछ एउटा, अर्को हाम्रो 4 मार्क्सको आउँछ क्वेसन्सहरू है फाइनल बोर्डमा। त्यसपछि अब हामी पर्मुटेसनलाई केले डिनोट गरिन्छ त त्यो हेरौँ है त। Sorry, it is denoted by केले डिनोट गरिन्छ, P n minus R or N P R. अब यहाँ एन भनेको चाहिँ नम्बर अफ अब्जेक्ट्स हो, नम्बर अफ अब्जेक्ट्स हो। आर भनेको चाहिँ number of objects taken at a time, भनेको कतिवटा अब्जेक्ट्स लिने त एक टाइममा, कतिवटा अब्जेक्ट्स लिने त, त्यो भनेको के हो, आर हो है त। फर्मुलाहरू हेरौँ है त पर्मुटेसनको। सुरुको फर्मुला के छ भने P n comma R n factorial by n minus R factorial. यो पछि हामी डिराइभ गरेर पनि हेर्छौँ है। एउटा फर्मुला यो भयो। यो के को लागि भने टोटल नम्बर अफ पर्मुटेसन निकाल भन्छ हामीलाई, n objects taking R at a time, n objects taking R at a time, R at a time, यो त्यति बेलाको फर्मुला है। अनि अर्को हाम्रो फर्मुला के छ भने P n comma n equals to n factorial. यो चाहिँ के बेलाको लागि, taking n objects n at a time. अनि अर्को हाम्रो अर्को फर्मुला के छ, अर्को फर्मुला के छ भने n factorial by p factorial q factorial r factorial. यो के को लागि भने taking n objects all at a time, n objects all at a time है, taking n objects all at a time when there are p objects of one kind, भनेको p objects एउटा टाइपको, q objects अर्को टाइपको र r objects अर्को टाइपको। यो बेलाको फर्मुला हाम्रो यो हुन्छ है, पर्मुटेसनको फर्मुला। अनि अर्को हाम्रो फर्मुला के हुन्छ भने अब्जेक्ट्सहरूलाई सर्कुलर वेमा एरेन्ज गर्दा अथवा सर्कलमा एरेन्ज गर्दा खेरको फर्मुला भनेको हाम्रो n minus 1 factorial हुन्छ। अनि अर्को फर्मुला भनेको हाम्रो के हुन्छ, अब्जेक्ट्सहरूलाई r at a time लिँदाखेरि विथ रिपिटिसन गर्दै लिँदाखेरि के हुन्छ, n to the power r with repetition है त। यो हाम्रो फर्मुला भयो। कतिवटा फर्मुला भयो त हाम्रो? फर्मुला नम्बर 1 यो भयो, अर्को 2 भयो, यो भयो, 3 4 5, पाँचवटा फर्मुला भयो। अब हामी सुरुको फर्मुलाको डिराइभ गर्छौँ है। सुरुको फर्मुला यो थेरम 1 पनि हो, थेरम 1 पनि हो यो पर्मुटेसन च्याप्टरको थेरम 1। के भन्छ भने हामीलाई क्वेसन यस्तो छ है, prove that the total number of permutations of a set of n objects taken r at a time is given by भनेको छ P n comma r n minus 1 n minus 2 dot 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 n minus r plus 1 equals to n factorial by n minus r factorial. यो के को लागि टोटल नम्बर अफ पर्मुटेसन निकाल्नु पर्ने सेट अफ अब्जेक्ट्सको टेकिङ are at a टाइमको लागि चाहिँ यति हुन्छ, टोटल नम्बर अफ पर्मुटेसन यति हुन्छ भनेर निकाल्नु पर्ने है त। अब यसको लागि हामीले सिम्पल लजिक के हो भने सुरुमा हामीलाई places or position लेख्यौँ। पोजिसन हामी कहाँसम्म जानु पर्यो त? आर्थ अब्जेक्ट भनेको छ, taking r object at a time भनेको छ नि त है। त्यही भएर हामी आर्थ टर्मसम्म जाउँ है त। फर्स्ट, सेकेन्ड, थर्ड, त्यसै गरी डट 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 आर्थ टर्मसम्म जाउँ। त्यसै गरी हाम्रो नम्बर अफ चोइसेस भनेको एनवटा अब्जेक्ट छ, एनवटा अब्जेक्ट्स छ। त्यसलाई अब एनवटा अब्जेक्ट्स फर्स्ट पोजिसनमा के हुन्छ भने एनै हुन्छ, किनभने हामीसँग एनवटा अब्जेक्ट छ। अब फर्स्ट पोजिसनमा एन राखिसकेपछि एउटा अब्जेक्ट त यहाँ युज भयो, त्यसपछि एउटा अब्जेक्ट घट्ने भयो एन माइनस वान, त्यस फेरि घट्ने भयो थर्ड पोजिसनको लागि n minus two dot dot dot, यस्तो गर्दा गर्दै आर्थ पोजिसनको लागि चाहिँ के हुन्छ भने n minus r minus one हुन्छ, ए सरी are plus one हुन्छ। यो कसरी आयो भने यसरी नै n minus r minus one यसरी आएको है। यो भनेको बुझ्नुभयो? फर्स्ट पोजिसनको लागि नम्बर अफ चोइसेस एन छ, सिमिलरली सेकेन्ड पोजिसनको लागि number of choices n minus one छ, सिमिलरली थर्ड पोजिसनको लागि के छ हामीलाई चोइसेस बाँकी भनेको एन माइनस टू हो। त्यसै गरी आर्थ टर्मको लागि के हुन्छ n minus r plus one हुन्छ। अब हाम्रो बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ भने the number of ways in which r position can be filled by nth object। यो भनेको के हो त? n वटा अब्जेक्टले आर्थ पोजिसन फिल गर्न कतिवटा वेजमा फिल गर्न सक्छ त? आर्थ पोजिसन कतिवटा वेजमा फिल गर्न सक्छ त भन्ने हो बेसिक प्रिन्सिपल अफ काउन्टिङ। अब हाम्रो नम्बर अफ चोइसेस के के आएको छ? एन यतिवटा वेमा फिल गर्न सकिन्छ, n, n minus one, n minus two dot dot dot, आर्थको लागि one n minus r plus one यो हुन्छ। पर्मुटेसन निकाल्यो नम्बर अफ वेज, पर्मुटेसनलाई केले डिनोट गरिन्छ त? पी एन कमा अर तपाईँले यसरी नै गर्न सक्नुहुन्छ। अब यति हाम्रो नम्बर अफ चोइसबाट आएको थियो, यहाँ माथि यहाँबाट आएको थियो। अब हामीलाई प्रुभ गर्ने के थियो? N factorial n minus r factorial हुन्छ टोटल नम्बर अफ पर्मुटेसन भन्ने प्रुभ गर्नु थियो होइन त? यो प्रुभ गर्नुपर्ने थियो। यहाँ त फ्याक्टोरियलको टर्ममा छ, यहाँ त फ्याक्टोरियल टर्म छैन। अब कसरी ल्याउने त? यसको लागि हामीले के गर्नु त? सिम्पली मल्टिप्लाई गर्नु, तल र माथि दुवै केले मल्टिप्लाई गरौँ भने एन माइनस आरले घटाउँदै जाने, n minus r, n minus r minus one dot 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 3 2 1, तल पनि त्यसले नै मल्टिप्लाई गरिदिने, n minus r, n minus r minus one dot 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 3 2 1। अब के हुन्छ भने यहाँ माथिको टर्मलाई हेर्नुहोस् है त, यो लेख्न सकिन्छ नि n, n minus one, n minus two dot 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 n minus r plus one, similarly n minus r, n minus r minus one dot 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 3 2 1। यो भनेको एन फ्याक्टोरियल हो। हेर्नुहोस् त, माथिको टर्म भनेको एन फ्याक्टोरियल लेख्न सक्यो। अब तलको टर्म के छ? N minus r, n minus r minus one 3 2 1। यो भनेको एन फ्याक्टोरियल हो। अब यो भनेको चाहिँ के हो? N minus are factorial. अब यो माथिको एन फ्याक्टोरियल कसरी हो त भन्नुहुन्छ होला। त्यसको लागि हामीले एउटा नम्बरको फ्याक्टोरियल हेरौँ है त, 3 फ्याक्टोरियल। अब यो 3 फ्याक्टोरियल भनेको चाहिँ के हुन्छ भने 3 इन्टु एक स्टेप घट्छ कि 2 factorial, similarly 3 into 2 into 1 into 0 factorial यो हुन्छ नि होइन। हेर्नु त घट्दै गइरहेछ नि, 3 छ, 2 छ, 1 छ, 0 छ, घट्दै गइरहेछ। यो 0 फ्याक्टोरियल भनेको नि 1 हुन्छ। सिमिलरली यतापट्टि हेर्नुहोस् त, एन छ, N minus 1 भनेको त n भन्दा सानो हो नि त, होइन र? घट्दै गइरहेछ n minus 1, फेरि n minus 2 भनेको n minus 1 भन्दा सानो हो। यस्तै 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 घट्दै घट्दै गइरहेछ, त्यही भएर हामीले n factorial लेखेको। त्यस्तै केस तलको लागि पनि प्रुफ भयो हाम्रो। हेर्नुहोस् त, यो र यो माथिको प्रुफ भयो नि त। यो थियो थ्योरम 1, थ्योरम 1 को प्रुफ। यो चाहिँ हजुरहरूले याद गर्नुहोस् होला, यो पछि धेरै नै युज हुन्छ। अब हामी पर्मुटेसनको पाँचवटा फर्मुला, अहिलेको माथिको पाँचवटा फर्मुला त्यो याद गर्नुहोस् है त। त्यो लिएर एक्सर्साइजतिर जान्छौँ। एक्सर्साइज 1.1, यो सिम्पल एक्सर्साइज छ, यसबाट धेरै क्वेसन आउँदैन, आयो भने 2 मार्क्सको आउँछ है, 2 मार्क्सको आउँछ। अब सुरु नम्बर 1 क्वेसन हेर्नु, यो त इजी नै छ। क्वेसनमा के भनेको छ भने एउटा फुटबल स्टेडियम छ, स्टेडियममा चारवटा इन्ट्रान्स गेट छ, चारवटा इन्ट्रान्स गेट छ, त्यसपछि 9वटा एक्जिट गेट छ। अब क्वेसनले के भनेको छ भने एउटा मान्छेले कतिवटा वेमा इन्टर गर्न सक्छ, त्यो स्टेडियममा इन्टर गर्न सक्छ र स्टेडियमबाट एक्जिट गर्न सक्छ, त्यही सोधेको छ। यसको लागि हामीले के गर्नु पर्दैन, सिम्पली यो दुइटालाई मल्टिप्लाई गर्दै पुग्छ। 4 इन्टु 9, यो भनेको कति हुन्छ हाम्रो 36 वेज। यो त सिम्पल नै थियो। अब अर्को क्वेसन हेरौँ। अर्को के भनेको छ भने एक्सर्साइज 1.1 को 2 मा के भनेको छ भने 6वटा डलर डुवर्स छ, 6 डुवर्स एउटा होटलमा, होटल होइन सरी होस्टल रहेछ, एउटा होस्टलमा 6वटा डुवर्स छ। In how many ways can a student enter the hostel and leave by different doors भनेको छ। भनेको एउटा स्टुडेन्टले त्यो होस्टलमा पस्दाखेरि र निक्लिँदाखेरि चाहिँ डिफ्रेन्ट डुवर, पस्दाखेरि एउटा डुवर भएपछि त्यही डुवरबाट निक्लिन पाएन। त्यो बेला चाहिँ उसले कतिचोटि होस्टलमा पस्न र निस्कन सक्छ त्यो सोधिया छ। अब यसको लागि हामीले के गर्ने भने अब त्यो एउटा स्टुडेन्टको लागि त 6वटा डुवर छ इन्ट्रान्सको लागि, अब पस्नको लागि त 6वटा डुवर छ, त्यसको लागि हामीले 6 लेखिराखौँ। अब इन्टु, अब बाहिर निस्कनुको लागि के छ भने डिफ्रेन्ट डुवरबाट बाहिर निस्किनुपर्छ भनेको छ, त्यही भएर 6 माइनस 1। किनभने यो 6 माइनस 1 किन गरे त, यो जस्तै 6वटा डुवर्स छ, 1 2 3 4 5 6, 6वटा डुवर्स छ। त्यो स्टुडेन्ट यो डुवरबाट पस्यो भने ऊ यो डुवरबाट निस्किन सक्दैन। अब पस्नको लागि त उसलाई 6वटा डुवर्स छ, 6वटा डुवर्सबाटै पस्न सक्यो। अब निस्किँदाखेरि चाहिँ जस्तै ऊ यो डुवरबाट पस्यो भने निस्किँदाखेरि उसले यो डुवर युज गर्नु पाएन। भनेपछि उसँग कतिवटा डुवर्स लेफ्ट भयो त, 1 2 3 4 5, 5वटा मात्रै डुवर्स लेफ्ट भयो। त्यो भनेको 6 माइनस 1 इन्टु 6 माइनस 1, यो हाम्रो के भयो 6 इन्टु 5, यो भनेको 6 5 छ 30, 30 वेज। एक्सर्साइज 1.1 धेरै नै इजी छ। अब यो एक्सर्साइजको 3 नम्बर क्वेसन पनि उस्ता उस्तै छ, 3 इजी नै छ, माथिको कन्सेप्टले गर्न सकिन्छ, यसको लागि हामी नगरौँ। अब 4 नम्बर क्वेसन हेरौँ, यो अलिक डिफ्रेन्ट छ। 4 नम्बर क्वेसनमा के भनेको छ भने suppose there are 5 main roads, 5वटा main roads छ, डिएस 5वटा रोड्स छ, main roads between the city A and B. एदेखि बीसम्म जानको लागि 5वटा रोड्स छ, सरी 1 2 3 4 5, 5वटा रोड्स छ है एदेखि बीसम्म जानको लागि। अनि हामीलाई क्वेसनले के भनेको छ, in how many ways a man can go from a city to the other and return by different roads. एउटा मान्छेले यो ए सिटीबाट बी सिटीमा जाँदाखेरि कतिवटा वेजले जान सक्छ त एन्ड रिटर्न बाई के भनेको छ, different roads, return by different roads. यो त माथिको जस्तै भयो, हेर्नुहोस् त, 6वटा डुवर्स छ, 6 माइनस 1, छवटा डोरबाट इन्टर गर्न त सक्छ, तर आउँदाखेरि के अरे बाहिर निक्लिँदाखेरि छवटाबाट निस्किन सक्दैन। जुन डोर युज गरेको थियो बाहिर निस्किँदा त्यो डोर युज गर्न सक्दैन भने जस्तै यहाँनिर के छ, जानको लागि पाँचवटा बाटो छ, तर आउनको लागि के छ, पाँचवटा बाटो छैन। अब उसले यो बाटो युज गरेछ भने फर्किँदाखेरि यो बाटो युज गर्नु पाएन भनेपछि बाँकी चारवटा बाटो मात्रै युज गर्नु पायो। यसको लागि हामी फर्मुला हेरौँ। हाम्रो अघि फर्मुला के थियो, P n comma r equals to n factorial by n minus 1 factorial भन्ने एउटा फर्मुला थियो नि है, यो याद गरिराख्नु होला। अब यसको लागि के गर्ने भने अब एउटा मान्छे ए टु बी सिटीमा जाँदाखेरि कतिवटा वेजले जान सक्छ भन्दाखेरि 5P1 wage भनेको नम्बर अफ वेज पाँचवटा छ हो, एउटा मान्छे जानुपर्ने छ, पाँचवटा वेज छ। यो भनेको number of ways to enter है। अनि जस्तै निस्किनको लागि के हुन्छ भने 4P1 ways to exit भनेको हाम्रो के हुन्छ भने नाउ अब नम्बर अफ वेज निकाल्नु छ हामीलाई, त्यो भनेको के हुन्छ भने 5PI into 4PI। यहाँ के थियो हाम्रो यो फर्मुला, एन भनेको यो भयो, त्यसपछि यो भयो। माथिको फर्मुला हेरेर के छ, एन भनेको 5 भयो, आर भनेको के छ 1 छ। अब माथिको फर्मुला अनुसार हेरौँ, एन फ्याक्टोरियल भनेको 5 फ्याक्टोरियल, एन भनेको 5 छ, माइनस are भनेको के छ 1 छ, 1 फ्याक्टोरियल इन्टु अब जस्तै एन फ्याक्टोरियल भनेको यहाँनिर एन भनेको के छ यसमा 4 छ, अनि तल एन माइनस are भनेको एन माइनस युआर भनेको सरी 4 माइनस 1 फ्याक्टोरियल, यहाँ 4 फ्याक्टोरियल हुन्छ। अब यसको एन्सर के आउँछ त, यो भनेको हेरौँ, यो भनेको 5 फ्याक्टोरियल नै हो, यो भनेको 5 माइनस 1 4 फ्याक्टोरियल, 4 फ्याक्टोरियल, यो 3 फ्याक्टोरियल, यो र यो क्रस काटिन्छ, यो र यो। त्यसपछि 5 फ्याक्टोरियल भनेको हामीले के लेख्नु पाइन्छ, 5 इन्टु 4 इन्टु 3 फ्याक्टोरियल लेख्नु पाइन्छ। यहाँ तल 3 फ्याक्टोरियल मात्रै हुन्छ, 3 3 काटिन्छ, 5 4 जा 20। त्यो मान्छेले सिटी ए टु बीमा जाँदा र आउँदाखेरि कतिवटा वेजले गर्न सक्छ भने 20 वेजले आउन जान सक्छ। नम्बर 5 पनि सिमिलर कन्सेप्टकै छ, माथिको नम्बर 4 को सिमिलर कन्सेप्टकै छ। अब नम्बर 6मा जाउँ है त। नम्बर 6मा के भनेको छ भने हामीलाई नम्बर्स दिएको त 1 2 3 4 5 6 यतिवटा नम्बर, छवटा नम्बर दिएको छ। अब क्वेसनले के भनेको छ भने how many numbers of at least 3 different digits can be form from the integers यो भनेको छ। भनेको तिनवटा डिजिटदेखि माथिको कतिवटा नम्बर्स बनाउन सकिन्छ त यति इन्टिजर्स युज गरेर, 1 देखि 6 सम्मको इन्टिजर्स युज गरेर। अब 3 देखि माथिको भनेको कति कति हुनसक्छ त हेर्नुहोस् त, एउटा 3 डिजिट भयो, अर्को 4 डिजिट भयो, अर्को 5 डिजिट भयो, अर्को 6 डिजिट नम्बर भयो। किनभने हामीसँग त 6वटा मात्रै नम्बर छ, त्यसो भएर 6 सम्म मात्रै जाने भयो। अब हामी 3 डिजिट्स नम्बरको लागि हेरौँ है त, 3 डिजिट्स नम्बर। अब यो 3 डिजिट्स नम्बरको लागि के गर्ने भने सिम्पल वेमा तिनवटा यसरी धर्का तानिदिनु, सिम्पल वे। नम्बर हामीसँग 6वटा छ भनेपछि यो के भयो 1 10 100, 100 प्लेसमा हामीले कतिवटा नम्बर राख्न सक्यो त 6वटै नम्बर राख्न सक्यो। अब यहाँनिर 6वटा नम्बर युज गर्यो भनेपछि यसमा के हुन्छ 6 माइनस 1 एक स्टेप गर्छ, फेरि यहाँ के हुन्छ 6 माइनस 2 अर्को स्टेप गर्छ। यो भनेको के हो त 6 इन्टु 6 माइनस 1 इन्टु 6 माइनस 2, यो भनेको 6, यो भनेको कति 5, यो भनेको 4। यो के भयो 120 ways. Similarly 4 digits नम्बरको लागि हेरौँ, माथिको जस्तै 4वटा दर्का तानिदिनु। यसरी गर्नुपर्छ भन्ने छैन, मैले कन्सेप्ट दिएको है, यसरी गर्दाखेरि अलिक सजिलो हुन्छ भनेर। यहाँनिर हामीले 6वटा युज गर्न सकिन्छ। सिमिलरली यहाँनिर के हुन्छ, 6 - 1, 6 - 2, 6 - 3। यो -1 -2 -3 किन गरेको भने यहाँनिर युज गरिसकेको नम्बर फेरि यहाँ युज गर्नु पाइएन नि त, रिपिट गर्नु पाइएन। त्यही भएर यहाँ युज गरेको नम्बर यहाँ युज गर्नु पाएन भनेर -1 घटाउँदै गएको नम्बरहरू। यो के हुन्छ, 6 × 5 × 4 × 3 हुन्छ। यो भनेको कति वेज भयो त, 360 वेज। सिमिलरली अब 5 डिजिट्स नम्बरको लागि के हुन्छ, माथिको जस्तै 1 2 3 4 5 गर्नु। यसको लागि के हुन्छ, यहाँ 6 भयो, माथिको जस्तै 6 - 1, 6 - 2, 6 - 3, 6 - 4। यो भनेको के हो, 6 × 5 × 4 × 3 × 2। यो भनेको कति वेज भयो त, 720 वेज। अर्को 6 डिजिट्सको लागि माथिको जस्तै गर्नु होला, माथिको सेम आउँछ है, यो 5 डिजिट यतिसम्म सेम हुन्छ। 6 डिजिटको लागि के हुन्छ, यो माथिको यति सेम भयो, यो माथिको यति सेम भयो, यति सेम भयो, यहाँ तल के हुन्छ अनि 6 - 5 सम्म जान्छ यहाँ चाहिँ। यो भनेको के हो त, यो भनेको के हो त, 720 वेजसम्म जानु पाइयो। भनेको 720 वेजले 6वटा डिजिटको नम्बर बनाउन सक्यो भने। अब हामीलाई सोधेको त यो होइन, हामीलाई सोधेको के छ, टोटल नम्बर छ। Total number of at least 3 digits भनेको छ, एटलिस्ट 3 डिजिट्स। अब यो निकाल्नको लागि के भयो त, अब 3 डिजिट्सको लागि कतिवटा थियो, 120 थियो, प्लस 4 डिजिटको लागि 360, प्लस 5 डिजिटको लागि 720 र 6 डिजिटको लागि पनि 720 नै थियो। हाम्रो कति आयो त, 1920 वेज। यो हाम्रो एन्सर भयो। अब यही क्वेसनलाई हाम्रो find the total number of ways, total number of ways 3 digit number can be formed from integers 1 देखि माथिकै क्वेसन हो, 5 6। यो भने भए चाहिँ के गरिन्थ्यो भने, यो भने भए चाहिँ यो क्वेसनको लागि चाहिँ एन्सर के हुन्थ्यो भने यो माथिको यति मात्रै एन्सर हुन्थ्यो। किनभने हामीलाई के भनेको छ, 3वटा डिजिट नम्बरको मात्रै भनेको छ। यहाँ त हाम्रो भनेको छ एटलिस्ट भनेको छ, एटलिस्ट भनेपछि 3 देखि माथि जानु पायो, एटलिस्ट 3वटा डिजिट हुनु पऱ्यो, 3देखि माथि जतिवटासम्म पनि डिजिट जान सक्यो। यहाँ त छवटा इन्टिजर छ, त्यही भएर 6सम्म जान सक्यो। यो चाहिँ हाम्रो 6 नम्बरको। 7 नम्बर क्वेसनमा के छ भने हाम्रो how many numbers of 3 different digits less than 500, less than 500, 3वटा digits number less than 500 can be formed by the integers 1 देखि 1 to 6, 1 to 6 सम्मको इन्टिजर दिएको छ र 500 भन्दा कम नम्बर बनाउनु, 500 भन्दा कम भएको 3वटा डिजिटको नम्बर बनाउनु छ। यसको लागि हामीले के भने 3वटा डिजिट्स भन्ने बित्तिकै हामीले के गर्नु भने 3वटा यसरी लाइन तानिदिइहाल्नु, यो सजिलोको लागि। यो वान्स प्लेस भयो, टेन्स प्लेस, यो 100 प्लेस। लेस देन 500 भनेको छ भने 1 2 3 4 5 6 छ न त, 6वटा इन्टिजर्स छ 1 देखि 6 सम्म। तर हामीलाई लेस देन 500 भनेको छ। लेस देन 500 भनेपछि चाहिँ हामीले 5 र 6 त छुनु भएन, किनभने 100 प्लेसमा 5 र 6 आयो भने के हुन्छ? ग्रेटर देन 500 हुन्छ नि। त्यही भएर हामीले के भयो, 5 र 6लाई युज गर्नु पाएन 100 प्लेसमा। हामीलाई युज गर्नु के पायो त? 1 2 3 4, यति 1 2 3 4, 4 नम्बर पनि मात्रै युज गर्नु पायो। 1 2 3 4, यहाँनिर 1 2 3 4 युज हुन्छ है त, 5 र 6 युज हुँदैन। भनेपछि 100 प्लेसको लागि कतिवटा नम्बर हुने भयो त? 4 नम्बर हुने भयो। यसै गरी टेन्स प्लेसको लागि त अब हामीलाई लेस देन 500 भनेको छ, 1 देखि 4 सम्म युज गरियो। टेन्स प्लेसमा त 1 देखि 6 सम्म युज गर्न सकिन्छ नि, किनभने यहाँ अगाडि लेस देन 5 आएपछि पछाडि त जतिसुकै होस् त्यो 500 भन्दा कमै हुन्छ। त्यही भएर 1 टु 6वटा युज गर्नु पायो भनेपछि यहाँनिर कतिवटा युज गर्नु पायो त? हामीले 1 टु 6 युज गर्नु त पायो, तर यहाँनिर एउटा नम्बर युज भइसकेको छ, त्यही भएर हामीले 6 माइनस 1 वटा नम्बर युज गर्न पायो यहाँनिर। भनेपछि 5वटा नम्बर युज गर्नु पायो। सिमिलरली यहाँ 5वटा युज गरिसकेपछि के हुन्छ, यहाँनिर 4वटा युज गर्नु पायो हो। अब हाम्रो 3वटा डिजिट्स भएको नम्बर लेस देन 500 कतिवटा बन्ने भयो त? 4 इन्टु 5 इन्टु 4, यो भनेको 80 वेज। 80वटा वेजमा 3 digits less than 500 number बनाउन सकिन्छ। अब हामी यही एक्सर्साइजको 8 नम्बर क्वेसन हेरौँ। 8 नम्बर क्वेसनमा के दिएको छ भने इन्टिजर्सहरू 1 2 3 4 5वटा इन्टिजर्स, यतिवटा इन्टिजर्स दिएको छ। क्वेसनले के भनेको छ भने how many even numbers can be form भनेको छ। यति इन्टिजर्स युज गरेर कतिवटा इभन नम्बर बनाउन सकिन्छ भनेको छ। इभन भनेको छ है त। 5 डिजिट्सको नम्बर बन्ने हो, 1 2 3 4 5, 5 डिजिट्सको नम्बर भनेपछि अब इभन नम्बरको लागि लास्टमा के हुनुपर्छ त? इभन हुनुको लागि त कि त 2 हुनु पर्यो कि त 4 हुनु पर्यो, अनि त इभन नम्बर हुन्छ। 3 1 र 5 त अड नम्बर हो। भनेपछि वान्स प्लेसमा कति, कि त 2 हुनु पर्यो कि त 4 हुनु पर्यो। अब वान्स प्लेसमा 2लाई फिक्स राखेर हेरौँ है त। वान प्लेसमा 2 मात्रै आउने हो, अरू आउने भएन। अब 2लाई युनिट प्लेसमा फिक्स राख्दाखेरि हाम्रो नम्बर अफ पर्मुटेसन के हुन्छ भने 5 माइनस 1 फ्याक्टोरियल, इन्टिजर 5वटा छ, 2 युज भइसक्यो, त्यो भनेको 4 फ्याक्टोरियल। अर्को अब इभन नम्बरको लागि अर्को 4, 4लाई वान स्पेसमा फिक्स राख्दाखेरि के हुन्छ भने 5 माइनस 1 फ्याक्टोरियल, 4लाई फिक्स राखेको भनेपछि 4 फ्याक्टोरियल हुने भयो। अब हाम्रो टोटल नम्बर के हुने भयो त? इभन नम्बर। इभन नम्बरको लागि टोटल नम्बर के हुने भयो त? 4 फ्याक्टोरियल प्लस 4 फ्याक्टोरियल। हामीलाई 4 फ्याक्टोरियल भनेको थाहा छ, 4 into 3 into 2 into 1 plus 4 into 3 into 2 into 1। यो भनेको कति हो? 24। यो भनेको कति हो? 24। भनेपछि कति भयो त? 48। भनेको 48वटा इभन नम्बर बनाउन सकिन्छ। सिमिलरली अब यो एक्सर्साइजको 9 नम्बर क्वेसनमा हेरौँ। 9 नम्बर क्वेसनले के भनेको छ भने इन्टिजर्सहरू दिएको छ 2 3 4 5 6 7, यिनीहरू दिएको छ। हामीलाई 4000 देखि 5000 सम्मको नम्बर बनाउनु छ। भनेपछि 4000 देखि 5000 सम्मको नम्बर छ बनाउनु छ भनेपछि कतिवटा डिजिट भयो त? 1 2 3 4, 4वटा डिजिट भयो। के गर्ने भनेको थिएँ अघि मैले? 1 2 3 4, 4वटा लाइन तान्ने। हामीलाई 4000 देखि माथि र 5000 देखि तल चाहिएछ भनेपछि यहाँ के हुने भयो त? भनेपछि 1 10 100 1000, थाउजन्ड स्पेसमा के हुने भयो त? यो 4 मात्रै रहने भयो, 4 रहने भयो, किनभने हामीलाई 4000 देखि माथि चाहिएको छ र 5000 देखि तल चाहिएको छ। 2 राख्यो भने त 4000 भन्दा तल हुन्छ, 3 राख्यो भने पनि 4000 भन्दा तल हुन्छ। अब यहाँ 5 राख्यो भने त पछाडि जेरो त जेरो भएको नम्बर त हामीसँग जेरो नम्बर त हामीसँग छैन, 2 देखि नम्बर मात्रै नम्बर छ भनेपछि त 5000 भन्दा बेसी आउने भयो। 5000 भन्दा धेरै आउने भयो भनेपछि त हामीलाई 4 मात्रै यहाँ राख्नु पऱ्यो, थाउजन्ड स्पेसमा 4 मात्रै राख्नु पाइयो हो। थाउजन्ड स्पेसमा 4 राख्नु पाइयो भनेपछि 4 यहाँ फिक्स भयो। यहाँ 4 युज गरिसकेपछि हामीसँग रहेको डिजिट्स कतिवटा भयो त? 1 2 3 4 5, 4 युज गरिसक्यो।
5वटा मात्रै डिजिट हुने भयो, भनेपछि अरू 5वटा डिजिटले फिल गर्न सकिन्छ। यसको लागि हाम्रो पर्मुटेसन के हुन्छ भने पर्मुटेसन भनेको 5p3, यो प्लेस त फिक्स छ, यसलाई छुनु पाएन, यतिबाट छ। अनि 5वटा डिजिट भयो, नम्बर अफ प्लेस कति छ, 3टा फिल गर्नु छ भनेपछि नम्बर अफ अब्जेक्ट्स 5वटा, टु बी फिल 3वटा। यो भनेको के हो, अहिलेको फर्मुला अनुसार 5 factorial by 5 minus 3 factorial. यो भनेको कति हो, 5 factorial by 2 factorial. 5 factorial by हामीले 5 into 4 into 3 into 2 factorial लेख्नु पाइन्छ। यहाँ तल 2 फ्याक्टोरियल भयो। अब यो भनेको कति आउँछ हाम्रो 60। 60 वेजबाट 60वटा इभन नम्बर हामीले बनाउन सकिन्छ यतिवटा यो यिनीहरू डिजिट्स युज गरेर। एक्सर्साइज 1.1 हामीले सक्यौँ। अब हामी एक्सर्साइज 1.2 मा जान्छौँ। यसको फर्स्ट नम्बर क्वेसनले के भन्छ भने नम्बर अफ पर्मुटेसन निकाल्नु छ पाँचवटा डिफ्रेन्ट अब्जेक्टको, डिफ्रेन्ट अब्जेक्ट्स टेकिङ के भनेको छ 3 at a time, 3 at a time. अब यसको लागि हाम्रो पर्मुटेसन यो भनेको एन भयो, नम्बर अफ अब्जेक्ट 5 भयो, आर भनेको taking 3 at a time भनेको 3 भयो। हाम्रो फर्मुला अनुसार के छ, एनपिआर इक्वल्स टु के छ, n factorial by n minus r factorial. यो भनेको के भयो त, एन भने हाम्रो 5 छ, 5 फ्याक्टोरियल 5 माइनस 3 भयो फ्याक्टोरियल। यो भनेको के भयो, 5 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल। यो भनेको त 5 into 4 into 3 into 2 factorial हुन्छ। यहाँ 2 फ्याक्टोरियल क्रस भएर के हुन्छ हाम्रो 60 आउँछ एन्सर, एन्सर 60 आयो। सिमिलरली हामी सेकेन्ड नम्बरको क्वेसनमा जाउँ। सेकेन्ड नम्बरमा क्वेसनमा के भनेको छ भने if 3 person enter a bus भनेको छ, 3 persons enters a bus in which 3 are 10, in which there are 10 vacant seat. एउटा बसमा 10वटा भ्याकेन्ट सिट छ, 10वटा सिट्स खाली सिट्सहरू 10वटा छ र पर्सन 3 जना छ। How many ways they can sit. अब यो 3वटा पर्सन यो 10वटा खाली ठाउँमा कतिवटा वेजले बस्न सक्छ भनेर क्वेसन सोधेको छ होइन। भनेको सिट, नम्बर अफ सिट हाम्रो कतिवटा छ, 10वटा। अब नम्बर अफ पर्सन are कतिवटा छ, 3वटा छ। फेरि माथिकै फर्मुला युज गरेर के भयो त, एनपिआर इक्वल्स टु हाम्रो फर्मुला अनुसार के छ, n factorial by n minus r factorial छ। यो भनेको 10 फ्याक्टोरियल एन यहाँबाट आर यहाँबाट है त, 10 factorial by 10 minus 3 factorial. यो भनेको 10 factorial by 10 minus 3 कति हुन्छ त, 7 फ्याक्टोरियल। यो भनेको 10 into 9 into 8 into 7 factorial हुन्छ, तल के छ 7 फ्याक्टोरियल हुन्छ। अब यो र यो त क्यान्सल भइहाल्छ, 10 इन्टु 9 इन्टु 8 भनेको हाम्रो के भयो त 720 वेज। अब यो एक्सर्साइजको 4 नम्बर क्वेसन हेरौँ। 4 नम्बर क्वेसनले के भनेको छ भने in how many ways can 4 boys, 4जना boys छ, 3जना गर्ल्स छ, can be seated भनेको छ in a row containing 7 seat. 7वटा के छ सिट छ हाम्रो, 7वटा सिट छ है। अनि नम्बर एमा सोधेको के छ भने if they sit anyway. Number बीमा के छ, if boys र गर्ल्स मस्ट अल्टरनेट भनेको अल्टरनेटिभ तरिकाले बस्दाखेरि। अनि सी भनेको if all 3 girls are together. सुरुमा हाम्रो के छ भने 4वटा बोइज र 3वटा गर्ल्स, 7वटा सिट्स छ।
सुरुको क्वेसनले के भनेको छ, if they may sit anywhere, जहाँ बस्दाखेरि पनि। र बीमा के छ, if boy and girl must alternate. र सीमा के छ, if all three girls are together. अब सुरुको लागि ए को लागि सोल्युसन गरौँ। के छ, ए को लागि त सिम्पल छ, किनभने नम्बर अफ पर्सन्स कतिवटा छ, चारवटा बोय तिनवटा गर्ल्स भनेको नम्बर अफ पर्सन कति भयो, 7 भयो। यो भनेको के भयो, यो भनेको आर भयो। सिमिलरली सिट कतिवटा छ, 7वटा छ, यो भनेको एन भयो। अब हाम्रो टोटल नम्बर अफ पर्मुटेसन कति आउँछ त, नम्बर अफ वेज कति आउँछ त, एनपिआर भनेको के भयो त, 7 factorial by 7 minus 7 factorial. यो भनेको 7 factorial by 0 factorial. हाम्रो 0 फ्याक्टोरियल भनेको 1 हुन्छ, 7 फ्याक्टोरियल, 7 फ्याक्टोरियल भनेको हाम्रो के हो, 5040। यो ए नम्बरको लागि एन्सर भयो। अब सिमिलरली बी नम्बरको लागि एन्सर हेरौँ। के भनेको छ भने if the boys and girls must sit alternatively भनेको 7वटा सिट छ, 7वटा दरकार 1 2 3 4 5 6। नम्बर अफ गर्ल्स भन्दा के छ, नम्बर अफ बोइज धेरै छ भनेपछि 7वटा सिट छ, 4वटा बोइज छ, 3वटा गर्ल्स छ, भनेपछि नम्बर अफ बोइज धेरै छ नि त। त्यही भएर सुरुमा बोइज राखौँ है, boys girls boys girls boys girls, अनि यहाँ चाहिँ एउटा हुन्छ 7वटा र बोइज। यो गर्दाखेरि के भयो, ठ्याक्क हेर्नुहोस् त, 4वटा बोइज भयो र 3वटा गर्ल्स भयो र यिनीहरू अल्टरनेटिभली बसेका छन्। अब यसको लागि के भयो त, 4वटा बोइजको लागि 4वटा सिट भनेपछि नम्बर अफ बोइज भनेको नम्बर अफ सिट पनि 4वटा भने आर, नम्बर अफ बोइज कतिवटा छ, 4वटै छ। यसको लागि के हो, पर्मुटेसन भनेको 4P4। अब गर्ल्सको केसमा पनि के छ, गर्ल्सको केसमा चाहिँ के छ भने 3वटा सिट छ, फेरि 3जना गर्ल्स छ भनेपछि 3P3। अब यो थियो बोइज र गर्ल्सको फाल्टै फाल्टै। अब total number of required ways, total number of required ways चाहिँ हाम्रो के हुन्छ भने 4P4 plus 3P3 हुन्छ नि हैन, दुइटालाई एड गरिदिएको है बोइज र गर्ल्सलाई। यो भनेको कति हो, 4 factorial by 4 minus 4 factorial plus 3 factorial by 3 minus 3 factorial. यो भनेको के भयो त, 4 factorial plus 3 factorial भयो। यो भनेको 144 वेज। अब सिमिलरली सी नम्बरको लागि हेरौँ। सी नम्बर क्वेसनमा के छ भने तिनवटा गर्ल्स टुगेदर बस्दाखेरि, एकै ठाउँ बस्दाखेरिको भनेको 7वटा छ, 1 2 3 4 5 6 7, 7वटा छ। Girls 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 boys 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 boys, यो पनि हुनसक्छ, अथवा यो तिनवटा गर्ल्स सिक्वेन्सै जहाँ पनि बस्न सकिन्छ हैन, टुगेदर जहाँ पनि बस्न सकिन्छ भनेपछि यसलाई 1 सिट मान्ने। Similarly boys 1 2 3 4, 4 seat भयो बोइजको लागि, भनेपछि टोटल नम्बर सिट पनि 5 भयो, पर्सन पनि 5 भयो, किनभने हामीले के मानेको छौँ, यो गर्ल्सलाई 1 मानेको छौँ है। यसको मतलब यसको पर्मुटेसन के भयो त, 5वटा सिट्स छ, 5वटै पर्सन छ। सिमिलरली अब यो तिनवटा गर्ल्स त यो गर्ल 1 गर्ल 2 गर्ल 3, अब यो तिनवटा गर्ल्स त एकअर्कामा इन्टरचेन्ज गरेर त बस्न सक्छ। घरि गर्ल 1 यता बस्न सक्छ, गर्ल 2 यता बस्न सक्छ, यस्तो इन्टरचेन्ज गर्न सक्छ नि त। त्यही भएर यसको लागि हामीले के गर्यो भने तिनजना गर्ल्स छ, तिनवटा सिट छ, इन्टरचेन्ज गर्दै बस्यो हो भनेपछि total number of permutation, total number of ways कति आयो, वेज हाम्रो यो हुने भयो। यो भनेको के हो, 5 factorial by 5 minus 5 factorial into 3 factorial by 3 minus 3 factorial. यो भनेको 5 factorial into 3 factorial, यो भनेको 120 इन्टु 6 हुन्छ। 5 into 4 into 3 into 2 भनेको 120, 3 इन्टु 2 भनेको 6, अब 120 इन्टु 6 भनेको 720। यो हाम्रो एन्सर भयो।
अब हामी यो एक्सर्साइजको इम्पोर्टेन्ट नम्बर्सहरू है, 8 नम्बर्सको यो अलिक धेरै नै सोधिरहेको हुन्छ। अब वर्ड इलिमेन्ट छ, इलिमेन्ट दिएको छ। अब क्वेसनले के भनेको छ भने in how many ways can the letter of the following words be arrange. अब यो वर्ड्सलाई, यो वर्ड्सको लेटर्सहरूलाई कतिवटा वेमा एरेन्ज गरेर लेख्न सकिन्छ भनेर सोधेको छ होइन। भनेपछि अब यसको सोल्युसन निकालौँ। यहाँ के छ, ई छ नि, यो वर्डमा इलिमेन्ट वर्डमा ई कतिचोटि रिपिट भएको छ, 1 2 3, 3वटा ई छ। भनेपछि यो तिनवटा ईलाई के भन्ने, सिङ्गल मान्ने, भनेपछि 1 मान्ने, अनि अरू गर्ने 1 2 3 4, भनेपछि 4वटा भयो, अरू 4वटा छ अनि ई एउटा छ। भनेपछि के भयो, नम्बर अफ वर्ड्स हाम्रो 7वटा भयो, त्यसमा 3वटा ई छ भनेपछि ईलाई 1 मान्यौँ, अरू बाँकी 4 छ। भनेपछि हाम्रो अगाडिमा एउटा मैले फर्मुला बनाएको थिएँ, n factorial by p factorial q factorial r factorial भनेको थिएँ होइन। अब यहाँ चाहिँ के छ भने क्यू र आर त दिएको छैन, यहाँनिर फाल्टै फाल्टै के छ भने यिनीहरू फाल्टै फाल्टै छ नि होइन, डिफ्रेन्ट। अघि के को लागि भनेको थिएँ नि मैले, डिफ्रेन्ट टाइप्सको अब्जेक्ट्सको लागि एउटा फर्मुला लेखेको थिएँ, यो फर्मुला लेखेको थिएँ। अब यहाँ यो फर्मुला युज हुन्छ। एन भनेको हाम्रो के छ, 7 फ्याक्टोरियल छ हो, 7 फ्याक्टोरियल छ, यो एन भयो। अब यहाँ क्युआर छैन, यहाँ पी छ, पी भनेको ई, ई कतिचोटि, 3चोटि रिपिट भएको छ भनेपछि 3 फ्याक्टोरियल। र हाम्रो पर्मुटेसन नम्बर अफ वेज कति आयो, 7 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल। अब 7 फ्याक्टोरियल भनेको 7 into 6 into 5 into 4 into 3 factorial हो, तल 3 फ्याक्टोरियल छ, यो क्रस हुन्छ, क्यान्सल भएर कति आउँछ एन्सर, 840, 840 हाम्रो एन्सर आउँछ। सिमिलरली अर्को वर्ड हेरौँ, नोटेसन दिएको छ, यसमा हामीले हेरौँ यसमा के के रिपिट भएको छ त, एन रिपिट भएको छ एउटा, एउटा ओ रिपिट भएको छ, त्यसपछि हाम्रो के छ, टी पनि रिपिट भएको छ, 1 2 3, 3वटा वर्ड रिपिट भएको छ, एन दुईचोटि, टी पनि दुईचोटि, ओ पनि दुईचोटि रिपिट भएको छ। अनि टोटल नम्बर अफ वर्ड्स कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, 4 5 6 7 8। नम्बर अफ वर्ड्स के छ, 8वटा छ। यसलाई हामीले पी मान्यौँ, यसलाई हामीले क्यू मान्यौँ, यसलाई हामीले आर मान्यौँ। नाउ माथिको यो फर्मुला युज गरेर है, डिफ्रेन्ट अब्जेक्ट्सको लागि यो फर्मुला युज गरेर के छ, n factorial by p factorial q factorial r factorial. यहाँ हाम्रो एन भनेको के छ, 8 छ, 8 फ्याक्टोरियल बाई पी भनेको कति छ, पी भने यो 2 फ्याक्टोरियल छ, अनि यहाँ क्यू भने यो छ 2 फ्याक्टोरियल, फेरि आर भने पनि के छ, 2 फ्याक्टोरियल। यो भनेको के हो, 8 इन्टु 7 फ्याक्टोरियल हो नि होइन। अब यो 2 फ्याक्टोरियल भनेको 2 into 1 into 2 into 1 into 2 into 1 हो, भनेको 8 इन्टु 7 फ्याक्टोरियल। अब यहाँ तल के हो, 2 2 2 छ, 2 2 जा 4, 4 2 जा 8, 8 फ्याक्टोरियल। यो भनेको 7 फ्याक्टोरियल। हाम्रो एन्सर के आयो, 7 फ्याक्टोरियल। सिमिलरली एउटा वर्ड हेरौँ, डी नम्बरको मिसिसिपी भन्ने वर्ड छ। अब नम्बर अफ वर्ड्स हेरौँ कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11। यो मिसिसिपी लेटरमा नम्बर अफ वर्ड्स कतिवटा छ, 11वटा छ। अब यहाँ रिपिट भएको वर्ड्सहरू हेरौँ है त। एउटा I repeat छ यहाँ हेर्नु, यो 1 2 3 4, आई भन्ने चारचोटि आएको छ। र एस हेरौँ, 1 2 3 4, एस पनि कतिचोटि आएको छ, चारचोटि आएको छ। अब यहाँ पी हेरौँ, पी दुईचोटि आएको छ, 2 सरी पी पनि दुईचोटि आएको छ।
भनेपछि माथिको फर्मुला युज गरेर हामीले के ल्याउन सक्यो त? एन फ्याक्टोरियल बाई यो I repeat भएकोलाई हामी क्यू मान्ने, एसलाई पी मान्ने, यसलाई हामी पी रिपिट भएकोलाई आर मान्ने। हजुरहरूले जे माने पनि हुन्छ, यो स्पेसिफिक भन्ने छैन। अब हामी I repeat भएको कति छ? 4 छ, 4 फ्याक्टोरियल। एस पनि चारचोटि रिपिट भएको छ, 4 फ्याक्टोरियल। त्यसपछि पी पनि दुईचोटि भएको छ भनेपछि 2 फ्याक्टोरियल। एन हाम्रो कति छ? 11, 11 factorial by 4 factorial, 4 factorial, 2 factorial. अब यो क्यालकुलेट गर्दाखेरि हाम्रो एन्सर कति आउँछ त? 34650। यो हाम्रो एन्सर भयो। अब हामी यो एक्सर्साइजको नम्बर 10 को क्वेसन गर्छौँ। नम्बर 10 को क्वेसनले के भनेको छ भने 4जना आर्ट्सको स्टुडेन्ट छन्, 4जना हाम्रो साइन्सको स्टुडेन्ट छन्। अनि सोधेको क्वेसन के छ भने in how many ways the students can be arrange in a circular table. Circular टेबलमा एरेन्ज गर्दाखेरि कतिवटा वेजमा एरेन्ज गर्न सकिन्छ त भनेको चाहिँ अब सुरुकोमा के छ भने if they may sit anywhere, र बी नम्बरमा के छ भने if they sit alternately. सुरुमा एनिवेयर जहाँ बस्दाखेरिको पनि निकाल्नुपर्ने, अनि सेकेन्डमा चाहिँ अल्टरनेटिभली बस्दाखेरिको निकाल्नुपर्ने। अब ए नम्बरको हेरौँ, if they may sit anywhere. Anywhere मैले सुरुमा फर्मुला के भनेको थिएँ? सर्कुलर वेमा एरेन्ज हुनुको लागि हाम्रो नम्बर अफ वेजको फर्मुला के थियो? n minus 1 थियो। अब एन भनेको के छ? नम्बर अफ स्टुडेन्ट कतिवटा हो त? 4 4 भनेको 8 भयो, 8। अब फर्मुलाले के भन्छ? सर्कुलर टेबलमा एरेन्ज हुनको लागि n minus 1 factorial हुन्छ भनेको छ। भनेपछि 8 माइनस 1 फ्याक्टोरियल, यो भनेको कति हो? 7 फ्याक्टोरियल। 7 फ्याक्टोरियल भनेको 5040 वेज। सिमिलरली अब बी नम्बर क्वेसनको लागि if they sit alternately भनेको एउटा यो टेबल छ, यहाँ आर्ट्सको, यहाँ साइन्सको, यहाँ आर्ट्सको, यहाँ साइन्सको, फेरि यहाँ आर्ट्सको स्टुडेन्ट, फेरि यहाँ साइन्सको स्टुडेन्ट, कति भयो? 1 2 3। अब फेरि यहाँ आर्ट्सको स्टुडेन्ट, यहाँ साइन्सको स्टुडेन्ट, 1 2 3 4, 1 2 3 4। यसरी बस्दाखेरिको हाम्रो नम्बर अफ वेज निकाल्नु छ भनेपछि आर्ट्सको स्टुडेन्टको लागि के छ भने आर्ट्सको स्टुडेन्टको लागि सर्कुलर फर्ममा राख्दाखेरिको फर्मुला के हुन्छ? आर्ट्स स्टुडेन्टको 4 छ, नम्बर 4 छ भनेको एन 4 भयो। त्यसपछि सर्कुलर वेमा राख्नको लागि हाम्रो के छ? एन माइनस 1 छ फर्मुला, एन माइनस 1 फ्याक्टोरियल भनेको 4 माइनस 1 फ्याक्टोरियल भनेको 3 फ्याक्टोरियल। सिमिलरली अब साइन्सको स्टुडेन्ट पनि त छ, साइन्सको स्टुडेन्टको लागि के छ भने चारवटा सिट अकुपाई गर्नु छ, चारजना छ भनेपछि 4 P 4 लेख्नु पायो। Number of student 4, number of seats पनि 4। नाउ अब टोटल नम्बर के हुने भयो त? 3 फ्याक्टोरियल यो आर्ट्सको इन्टु 4 फ्याक्टोरियल के को? साइन्सको भनेको कति भयो त? 144 वेज। अब हामी यो एक्सर्साइजको नम्बर 11 को क्वेसन गर्छौँ। नम्बर 11 मा के भनेको छ भने in how many ways 8 people be seated around a table if two people insist on sitting next to each other भनेपछि अब नम्बर अफ पिपल कतिवटा? 8वटा छ, नम्बर अफ सिट्स पनि 8वटा। अब दुईवटा पिपल टुगेदर Insist to sit together, together बस्दाखेरि हामीले के कन्सिडर गर्नुपर्छ? दुईवटा पिपुल टुगेदर बस्दाखेरिको केसमा के कन्सिडर गर्नुपर्छ भने दुईवटा पिपुललाई 1 मान्ने हो। भनेपछि 7 पिपुल, सिट पनि कतिवटा? 7 सिट्स। यहाँ हामीले के मानेको छौँ? दुईवटा पिपुललाई एउटा मानेको छौँ, होइन त? त्यो हो भने टेबलमा भनेको छ, राउन्ड टेबलमा भनेको छ। राउन्ड टेबल भनेपछि के भयो त? हाम्रो फर्मुला n minus 1 हो, भुल्नु भएन, यो अगाडि कस्तो हो। भनेपछि 7 माइनस के भयो त? 1 फ्याक्टोरियल, यो भनेको 6 फ्याक्टोरियल वेज। अब फेरि अब यो 2वटा पिपुल त इन्टरचेन्ज गर्न सक्छ आफ्नो सिट। यो पिपुल 1 भन्ने is equal to एकअर्कामा सिट इन्टरचेन्ज गरेर बस्नु पनि त सक्छ नि। यसको लागि हामीले के गर्ने? 2 P2, number of people 2 अनि इन्टरचेन्ज गर्ने सिट पनि 2। भनेपछि now total number of ways के भयो त भने 6 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल भनेको 6 फ्याक्टोरियल भनेको हाम्रो 720, 2 फ्याक्टोरियल भनेको 2, भनेपछि 1440 वेज। अब हामी यो एक्सर्साइजको 13 नम्बर क्वेसनमा जाउँ। 13को एमा के भनेको छ भने in how many ways of four letters can be posted in 6 letter box. चारवटा लेटर्सहरू छ र 6वटा लेटर बक्सहरू छ। भनेपछि कतिवटा वेजले लेटर बक्समा हाल्न सकिन्छ त भनेर सोधेको छ, होइन? यसको लागि के हो त? सिम्पल छ। Total number of ways 1 2 3 4, letter 1 letter 2 letter 3 र लेटर 4 माने मैले। अनि 6वटा बक्सेस छ। यो लेटर 1 6वटै बक्समा हाल्न सकिन्छ र फेरि यो लेटर 2 पनि 6वटै बक्समा हाल्न सकिन्छ। सिमिलरली 3 पनि 6वटै बक्समा हाल्न सकिन्छ, 4 पनि 6वटै बक्समा हाल्न सकिन्छ। भनेपछि के भयो त? लेटर 1 को लागि 6वटा बक्स भयो, फेरि लेटर 2 को लागि नि 6, 3 को लागि नि सिमिलरली 6, 4 को लागि नि 6। यो भनेको कति भयो त हाम्रो? 1296 वेज। यो सिम्पल थियो। अब हामी बी नम्बर क्वेसनमा जाउँ। बी नम्बरमा क्वेसनमा 0 to 9 सम्मको नम्बर छ र हामीलाई इभन नम्बर कतिवटा इभन नम्बर बनाउन सकिन्छ? 3 डिजिट्सको भनेको छ। 3 डिजिट्सको भनेपछि अघि मैले भनेअनुसार 3 डिजिट्स भन्ने बित्तिकै यहाँ 3वटा धर्का तानिदिने सजिलोको लागि। अनि इभन नम्बर भनेको छ। इभन नम्बर 0 to 9 सम्मको इभन नम्बर के के हुन सक्ला त? 0 हुन्छ, एउटा 2 हुन्छ, एउटा 4 हुन्छ, अर्को 6 हुन्छ, अर्को के हुन्छ? 8 पनि त हुन्छ। हो, इभन नम्बर कतिवटा भयो? 0 2 4 6 8 भनेपछि यहाँनिर इभन नम्बर मात्रै हुने भयो। यहाँ 0 राख्दाखेरि नम्बर अफ डिजिट्स कतिवटा छ? 0 to 9 सम्ममा कतिवटा? 10वटा डिजिट्स हुन्छ। हो, यो युनिट प्लेसमा हामीले 5 राख्न सकिन्छ, 2 राख्न सकिन्छ, 4 राख्न सकिन्छ, 6 राख्न सकिन्छ, 8 राख्न सकिन्छ इभन केसको लागि। भनेपछि कतिवटा नम्बर राख्न सकियो त? 1 2 3 4 र 5। 5वटा नम्बर कति? युनिट प्लेसको लागि 5वटा नम्बर युज गर्न सकियो। सिमिलरली यो टेन्स प्लेसको लागि के गर्न सक्यो भने टेन्स प्लेसको लागि त 10वटा नम्बर युज गर्न सक्यो नि, टेन्स प्लेसको लागि 10। सिमिलरली अब यहाँ 100 प्लेसको लागि यहाँनिर 10वटा नम्बर युज गरिसकेपछि त मैले अघि भने घट्दै जान्छ नम्बरहरू भनेपछि यहाँ कति भयो? 9 हो। भनेपछि हाम्रो total number of even numbers of 3 digits, 3 digits even number सोधेको छ, कतिवटा हुने भयो त? 5 इन्टु यहाँ वान्स प्लेसको 5 इन्टु 10 इन्टु यो 100 प्लेसको ए टेन्स प्लेसको 10 सरी, अनि 100 प्लेसको 9 भनेपछि हाम्रो कति भयो त? 450 भयो भने हाम्रो एन्सर। त्यसपछि हामी सी नम्बर क्वेसनमा जाउँ। सी नम्बर क्वेसनले के भनेको छ भने in how many ways 3 prizes can be distributed among 4 students.
So that each student can receive any number of prizes, जुनै पनि नम्बर अफ प्राइजेस पाउन सक्छ हो। अब यसको लागि त के भयो भने फर्स्ट स्टुडेन्ट होइन, सरी, फर्स्ट प्राइज यो चारवटै स्टुडेन्टमा पर्न नि सक्यो नि त। सिमिलरली सेकेन्ड प्राइज पनि चारवटै स्टुडेन्टले पाउन सक्यो, थर्ड प्राइज पनि चारवटै स्टुडेन्टले पाउन सक्यो। भनेपछि हाम्रो टोटल नम्बर अफ डिस्ट्रिब्युसन के भयो त? 4 into 4 into 4, यो भनेको कति हो? 64। अब हामी यो एक्सर्साइजको 14 नम्बर क्वेसनमा जाउँ है त। 14 नम्बर क्वेसनमा के सोधेको छ भने in how many ways the letter Monday, Monday भन्ने लेटर छ। अब यो मन्डे भन्ने लेटरको वर्ड्सहरू कतिवटा वेजमा एरेन्ज गर्न सकिन्छ भनेर सोधेको छ। यहाँनिर वर्ड्स कतिवटा छ त मन्डेमा? 1 2 3 4 5 6, कतिवटा छ? 6वटा वर्ड्स छ। भनेपछि यसको लागि त सिम्पल, वर्ड्स पनि 6वटा, ठाउँ पनि 6वटा, 6 P 6, simple छ। भनेको के भयो त हाम्रो 6 factorial by 6 minus 6 factorial, यो भनेको कति हो? 6 फ्याक्टोरियल बाई यो भनेको 0 फ्याक्टोरियल, 0 फ्याक्टोरियल भनेको कति हुन्छ? 1 हुन्छ। यो भनेको 6 फ्याक्टोरियल भयो, यो भनेको 720 वेज। भनेपछि मन्डेलाई 720 वेजमा लेख्न सकिन्छ यो मन्डे लेटरलाई हो। अनि यही क्वेसनमा अर्को जोडेर के सोधेको छ भने how many of these arrangement do not begin with M, एमबाट begin नहुने टोटल नम्बर अफ एरेन्जमेन्ट त यो भयो, तर यो लेटरलाई एरेन्ज गरेर लेख्दाखेरि सुरुमा एम नआउने गरी, सुरुमा एम आउनु भएन भनेपछि कतिवटा वेजमा लेख्न सकिन्छ त्यो हेरौँ। हामीलाई निकाल्नुपर्ने के छ भने do not begin with M निकाल्नुपर्ने छ र यसको लागि हामी हल्का लोजिक लाउँछौँ। यो लोजिक के हुन्छ भने सुरुमा हामी के निकाल्छौँ भने बिगिन विथ एमको निकाल्छौँ है त। 6वटा छ, 2 3 4 5 6। अब सुरुमा एम कन्सटेन्ट राखेर अथवा फिक्स राखेर गर्दाखेरि के हुन्छ भने 1 2 3 4 5, 5वटा मात्रै प्लेस हुन्छ भनेपछि 5 P 5, 5वटा लेटर 5, 5वटा लेटर 5वटा प्लेस, एम त फिक्स छ, यो प्लेसलाई हलाउनु पाएन, अरूलाई चेन्ज गर्नु पर्यो। भनेपछि के भयो त 5 factorial by 5 minus 5 factorial, यो भनेको 120 वेज हो। निकाल्यौँ हामीले बिगिन्स विथ एम, तर चाहिएको हामीलाई सोधेको के छ? Do not begin with M छ। त्यही भएर हामीले के गर्ने भने अब टोटल नम्बर अफ वेज कति छ एरेन्जमेन्टको? 720। बिगिन विथ एमको के छ? 120। अब यो माइनस यो गर्दाखेरि do not begin with M आउँछ हो। यो भनेको कति भयो त? 600 भयो, 600 वेज। यसरी हामीले निकाल्ने। फेरि एकचोटि यसमा कन्फ्युजन हुनसक्छ है। क्वेसनले सोधेको थियो do not begin with M, M होइन। अनि यसको लागि हामीले प्रोसेस के गर्यौँ त? सुरुमा एमबाट बिगिन भएको, एमबाट बिगिन हुनेको हामीले नम्बर अफ वेज निकाल्यौँ। त्यसपछि हामीले के गर्यौँ? टोटल माइनस माइनस एमबाट बिगिन हुने गर्दाखेरि के आयो त? Does not begins with M हो। हामीले यो गरेर डज not begin with एमको निकाल्यौँ हो, नम्बर अफ एरेन्जमेन्ट। अब यही क्वेसनमा अर्को के जोडेको छ भने how many begins with M and do not end with Y. एमबाट begin हुने 1 2 3 4 5, तर वाइमा इन्ड नहुने भनेपछि यो वन्स प्लेसमा वाइ आउनु भएन र यहाँनिर जहिले पनि कन्सट्यान्ट हुनु पर्यो। भनेपछि यो हेरौँ है त, एउटा लजिक त के छ भने एम कन्सट्यान्ट भइहाल्यो, हाम्रो वर्ड्स 5वटा छ, यसमा पनि यो वन्स प्लेसको लागि सरी 4वटा मात्रै भएछ, 5वटा, 1 2 3 4 5, 5वटा प्लेस छ र 5वटा लेटर्स छ। यसमा पनि वन्स प्लेसमा के छ, हाम्रो why use गर्न पाएन। Why use गर्न पाएन भनेपछि यो वन्स प्लेसमा कतिवटा वर्ड्स रहने भयो त? Why use गर्न पाएन भने 5 माइनस 1 कति भयो? 4। 4वटा लेटर युज गर्न पायो, यहाँ 4 भयो। सिमिलरली अब यहाँ टेन्स प्लेसमा त 5वटै लेटर युज गर्नु पायो, वर्ड्स युज गर्नु पायो, 5। सिमिलरली यहाँ घट्दै जान्छ, 5 minus 1, 5 minus 2, 5 minus 3। Then यो एउटा वे भयो, यो वे अलिक लेन्दी हुन्छ, त्यही भएर हामीले सिम्पल के गर्ने त, सुरुमा माथि हामीले के गर्छ, एम फिक्स गरेको जस्तै यहाँ पनि why fix गरेर हेर्ने। सुरुमा एम फिक्स, त्यसपछि लास्टमा why fix गरेर हेर्ने। तर हामीलाई चाहिएको के, why fix चाहिएको थिएन, तर सुरुमा हामीले why fix गरेर हेर्ने। भनेपछि यहाँ कति प्लेस 4वटा भयो, वर्ड्स पनि हामीसँग 4वटा छ, यहाँ एउटा गयो, यहाँ एउटा गयो भनेपछि यहाँ 4वटा वर्ड्स छ। भनेपछि नम्बर अफ वेज के हुनसक्छ त, पी फोर पी फोर हुन्छ नि त। यो भनेको के भयो त, 4 factorial, sorry 4 factorial by 4 minus 4 factorial, यो भनेको 4 फ्याक्टोरियल हुने भयो, यो भनेको 24 वेज। अब अगाडि गरेको जस्तै के गर्ने त हामीले total number of arrangement minus यो के थियो, total number of arrangement, sorry number of arrangement fixing M at beginning र why at ending, यो थियो है, यति आएको थियो। भनेपछि total number of arrangement minus total number of M fix भएको र why fix भएको, भनेपछि टोटल नम्बर अफ एरेन्जमेन्ट हाम्रो यहाँ माथिबाट कति थियो, टोटल नम्बर अफ एरेन्जमेन्ट हाम्रो 720 थियो, 720, sorry total number of arrangement हाम्रो 120 माइनस यहाँ टोटल नम्बर अफ एम र यो भनेको 24। र यो टोटल नम्बर अफ एरेन्जमेन्ट भनेको चाहिँ यो वाला हो है, total number of arrangement when M fix भएको बेलामा, किनभने त हामीलाई यहाँ एम फिक्स भएको त निकालेको छ नि हामीले, होइन, चाहिएको त एम फिक्स भएको, यहाँ हामीले निकालेको थियौँ एम फिक्स भएको, यहाँनिर एम फिक्स भएको निकालेको थियो है, हो यो माइनस why fix भएको गर्दाखेरि के आयो त, एम फिक्स भएको सुरुमा एम भएको तर लास्टमा वाइ नभएको भ्यालु आयो, एरेन्जमेन्ट आयो भनेपछि 96 वेज भयो। अब हामी यही एक्सर्साइजको नम्बर 15 क्वेसनको ए गर्नु गइरहेको छौँ। अब यसमा हेरौँ हामीले के दिएछ, क्वेसनमा के दिएछ, कलेज भन्ने एउटा वर्ड लेटर दिएछ, सरी क्वेसनमा सोधिएको so that the number of ways in which the letters of the word college can be arrange so that the two E's always come together भनेपछि यो दुईटा ई चाहिँ अलवेज कम टुगेदर भनेपछि यस्तो हुनसक्छ, यस्तो पनि हुनसक्छ, अथवा यो ई यहाँ आउनसक्छ, यहाँ आउनसक्छ, यहाँ आउनसक्छ, यहाँ आउनसक्छ, जे पनि हुनसक्छ। भनेको ई अलवेज टुगेदर। कलेजमा कतिवटा वर्ड छ त, 7वटा वर्ड छ कलेजमा। सिमिलरली यो कलेजमा एल दुईचोटि रिपिट भएको छ भनेपछि एल दुईचोटि रिपिट भएको छ, सिमिलरली ई पनि दुईचोटि रिपिट भएको छ। अब एल दुईचोटि रिपिट भएको छ भने यसलाई हामीले पी मानिदिने, ई दुईचोटि रिपिट भएको छ भने यसलाई क्यू मानिदिने। अब क्वेसनमा ई अलवेज कम्स टुगेदर भनेपछि माथितिर गरेको जस्तै हामीले ई अलवेज कम्स टुगेदरको लागि ईलाई 1 मान्ने, 1 मान्दा हुन्छ नि होइन। 1 मान्दाखेरि यहाँ के भयो त, नम्बर अफ वर्ड्स पनि 6 भयो, घटेर 7 माइनस 1। अनि नम्बर अफ सिट्स भनौँ न 1 2 3 4 5 6 7 भनेको यीलाई 1 मानेपछि 6 नै हुने भयो। Then अब हाम्रो एउटा फर्मुला थियो अगाडिको एन फ्याक्टोरियल बाई डिफ्रेन्ट अब्जेक्ट्सको लागि n factorial by p factorial q factorial r factorial भनेको थियो। हाम्रो त यहाँ डिफ्रेन्ट अब्जेक्ट दुईवटा मात्रै छ, त्यही भएर आर चाहिएन। एन भनेको 6 छ, पी भनेको कति छ? 2 छ, 2 छ। अब यहाँ हामीलाई क्यू चाहिएन, किनभने हामीले क्यूलाई के गर्यौँ त, ईलाई सिङ्गल मानेर यहाँनिर माइनस गरिदिइसक्यौँ, त्यही भएर हामीलाई क्यू पनि चाहिएन। भनेको 6 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल, यो भनेको कति भयो त? 360। र क्वेसनले के भनेको छ भने 2 is always come together is 360, 360 आउँछ भनेको छ। नम्बर अफ वेज 360 आउँछ भनेर प्रुभ गर भनेको थियो र नम्बर अफ वेज आयो 360 आयो। ल यो प्रुभ भयो हो। अब यसै गरी हामी 15 को बीमा जाउँ। 15 को बीमा जाँदा के भनेको छ भने so that the number of ways in which the letters of the word arrange, arrange भन्ने एउटा लेटर दिएको छ, त्यसपछि can be arranged, कस्तो कोइन्सिडेन्स हेर्नुहोस् त, एरेन्जै दिएको छ, त्यसपछि can be arrange भनिदिएको छ है। क्वेसनले के भनेको छ, can be arrange so that 2 R's do not come together is 900। दुईटा आर टुगेदर नआउँदाखेरि 900 हुन्छ भन्ने प्रुभ गर भनेको छ है। अब यसको लागि हामीले के गर्नु भने एरेन्ज भन्ने लेटरमा कतिवटा वर्ड्स छ त गनौँ, 1 2 3 4 5 6 7 वटा वर्ड्स छ हो। नम्बर अफ वर्ड्स के भयो? 7 भयो। अब यसमा रिपिट भएको वर्ड्सहरू हेरौँ, एउटा ए छ, ए दुईचोटि रिपिट भएको छ, अर्को के छ? आर छ, आर पनि कति? दुईचोटि रिपिट भएको छ। भनेपछि पीलाई हामी ए रिपिट मानौँ है त, ए रिपिट भएकोलाई पी मानौँ, 2 छ। त्यसै गरी आर रिपिट भएकोलाई हामी क्यू मानौँ, यसको पनि कति छ? 2 नै छ। Then हामीलाई फर्मुला थाहा छ, n factorial by p factorial q factorial, यो के को लागि हो? डिफ्रेन्ट काइन्ड्स अफ अब्जेक्ट्सको लागि हो। डिफ्रेन्ट काइन्ड्स अफ अब्जेक्ट्सको लागि यो फर्मुला थियो। अब एन कति छ? 7 फ्याक्टोरियल छ, त्यो त माथिबाट लेख्न सकिन्छ। पी भनेको 2 छ फ्याक्टोरियल, क्यू भनेको फेरि के छ? 2 नै छ, 2 फ्याक्टोरियल हो। यो भनेको कति आयो? 1260 हो, 1260। तर हामीलाई क्वेसनमा के सोधेको छ भने if 2 R doesn't come together भनेको छ, भनेपछि दुईटा आर टुगेदर आउनु भएन। यसको लागि अघि हामीले यो मन्डेमा गरे जस्तो गर्ने है त। भनेपछि मन्डेमा गरे जस्तो, मन्डेमा हामीलाई के चाहिएको थियो? एम सुरुमा चाहिएको थिएन, तर हामीले एम सुरुमा निकालेर त्यसलाई टोटलबाट माइनस गरेको थियौँ। यसै गरी यहाँ पनि हामीले के गर्ने, दुईटा आर सँगै चाहिएको छैन, तर सुरुमा हामी के गर्छौँ, दुईटा आर सँगै भएको बेलाको निकाल्छौँ अनि त्यसलाई टोटलबाट माइनस गर्छौँ, हुन्छ। अब सोल्युसन गरौँ। अब दुईटा आर सँगै आउँदाखेरि के हुन्छ भने दुईटा आरलाई एउटा मान्ने, भनेपछि नम्बर कति भयो? 7बाट घटेर दुईटालाई एउटा मानेपछि त 6 भयो। त्यसै गरी पी भनेको हाम्रो, पी भने हामीले के मानेको छौँ? ए को रिपिटेसन भनेको ए दुईचोटि आएको छ, त्यही भएर पी भनेको ए को रिपिटेसन कति छ? 2 हो। अब के हुने भयो त? सेम माथिको formula n factorial by p factorial, यहाँ हामीलाई क्यू पनि छैन आर पनि छैन, एउटा मात्रै डिफ्रेन्ट अब्जेक्ट छ हो।
भनेको एन भनेको कति छ? 6 छ, 6 फ्याक्टोरियल। पी भनेको कति छ? 2 छ, 2 फ्याक्टोरियल। यो भनेको 6 into 5 into 4 into 3 into 2 factorial by 2 factorial. यो र यो काटिन्छ र रह्यो के? 360। यो 360 एन्सर हो त? होइन, हामीलाई के सोधेको छ? When 2 R doesn't come together भनेको छ, तर हामीले निकाल्यौँ के? 2 आर्स कम टुगेदर। अब अघि माथि गरे जस्तै हामीले के गर्न सक्यो त? Total minus total number of arrangement minus यो गर्दाखेरि हाम्रो 2 are doesn't come together को arrangement, number of ways of arrangement आउँछ नि होइन? अब टोटल नम्बर अफ एरेन्जमेन्ट कति छ त? 126 छ, यहाँ माथि निकालेछौँ नि 126। अब यहाँ when arrangement when R comes together के छ? 360, 360। अब यो माइनस गर्दा के आउँछ? Are doesn't come together, यो भने 900। प्रुफ पनि के गर्नु भनेको छ? 900 आउँछ भनेर प्रुफ गर भनेको थियो र हामीले गऱ्यौँ। यो भयो एन्सर। ओके, अब हामी यही एक्सर्साइजको 16 नम्बर क्वेसनमा जान्छौँ र 16 नम्बर क्वेसनले के भनेको छ भने in how many ways can the letter of the word computer be arrange so that all the vowels are always together भनेको भवेल लेटर टुगेदर हुँदाखेरि कतिवटा वेजमा एरेन्ज गर्न सकिन्छ भनेको छ। अब भवेल हेरौँ, यहाँ भवेल के छ त? भवेलहरू के के हो त? यो त सबैलाई थाहा हुन्छ, AEIOU हो। भवेलहरू के भयो? AEIO, ओ छ, यु पनि छ, ई पनि छ। भनेपछि भवेल कतिवटा भयो त? 3वटा भवेल्स भयो। 3वटा भवेल्स भयो भनेपछि हामीले के मान्ने भनेको थियो? अब यो 3वटा वर्ड्स एकैचोटि आउनुपर्छ, भवेल्स एकैचोटि आउनुपर्छ भन्दाखेरि हामीले के मान्नुपर्छ भनेको थियौँ त? 3लाई 1 मान्ने भनेको थियौँ हो। अब यहाँ कम्प्युटरमा कतिवटा वर्ड्स छ त त्यो गरौँ है त। 1 2 3 4 5 6 7 8, 8वटा वर्ड्स छ भनेपछि 8वटा वर्ड्स छ। तर हामीले यो 3वटा वर्ड्सलाई 1 मानेपछि 3 माइनस 8 माइनस 3 कति भयो? 5 भयो। यो भनेको 3वटा वर्ड्सलाई नै उडाइदिएको भयो नि त, होइन त? फालिदिएको भयो। तर हामीलाई चाहिएको छ त वर्ड्स त चाहिएको छ, त्यही भएर प्लस 1 यो भने 6 भयो, फ्याक्टोरियल होइन सरी 6 भयो। एन के भयो? 6 भयो। भनेको 6वटा प्लेस 6वटा लेटर भनेपछि 6p6 हो। यो भनेको त 6 फ्याक्टोरियल नै आउँछ नि होइन? यो हुन्छ नि 6 माइनस 6 फ्याक्टोरियल, यही नै हुन्छ नि 6 फ्याक्टोरियल वेज हो, 6 फ्याक्टोरियल भयो। तर यो 3वटा भवेल्सले एकअर्कामा इन्टरचेन्ज गरेर बस्न पनि त सक्छ नि। 3वटा प्लेस छ, 3वटा भवेल छ, इन्टरचेन्ज गरेर बस्नु पनि सक्छ नि त। त्यसको लागि हामीले के छ? 3p3, 3वटा भवेल्स 3वटा प्लेस हो। भनेपछि हाम्रो total number of ways they can sit भनेको कति आयो त? एउटा त 6p6 into 3p3, 6p6 भने हामीले यहाँ माथि के थियो? 6 फ्याक्टोरियल। त्यस्तै गरी 3p3 भनेको इन्टु 3 फ्याक्टोरियल। यो भनेको कति आउँछ त? 4320। क्यालकुलेटरमा गर्नु होला। यो थियो हाम्रो 16 नम्बरको ए को क्वेसन। अब 16 को बीमा के छ त? बीमा सोधेको क्वेसनमा के छ भने the vowels may occupy only odd position भनेको छ। भवेल्सले चाहिँ अड पोजिसन मात्रै अकुपाई गर्छ भनेर सोधेको छ हो। त्यसको लागि हामीले के गर्ने भने कम्प्युटरमा कतिवटा वर्ड्स छ? 1 2 3 4 5 6 7 8। कम्प्युटरमा 8वटा वर्ड्स छ। 1 2 1 2 3 4 5 6 7 8 भनेपछि यो 1 2 3 4 5 6 7 8 भनेको भवेल्सले के भनेको छ? अड पोजिसन मात्रै अकुपाई गर्छ भनेपछि अड कहाँ कहाँ छ त? एउटा यहाँ अड छ, अर्को यहाँ अड छ, यहाँ अर्को अड छ, भवेल्स कतिवटा छ? तिनवटा छ। यहाँ पनि त अड छ, अड प्लेस चारवटा हुने भयो, भवेल्सहरू तिनवटा मात्रै छ हो। भनेपछि यसलाई हामीले कसरी लेख्न सकिन्छ त? नम्बर अफ प्लेसेस चारवटा छ र भवेल्स कतिवटा? तिनवटा छ। भनेको यसको नम्बर अफ वेज के भयो? यो भयो। सिमिलरली अब हामीले भवेलको लागि त गऱ्यौँ, अब अरू लेटरको लागि चाहिँ के गर्ने त? भवेलको लागि चारवटा प्लेस गइसक्यो, अब अरू लेटर कतिवटा बाँकी रह्यो त? अरू पाँचवटा लेटर छ नि, के छ यहाँ? सी छ कम्प्युटरमा है त, सी छ, त्यसपछि हाम्रो एम छ, त्यसपछि हाम्रो के छ? पी छ, त्यसपछि टी छ, त्यसपछि आर छ। वर्ड्स कतिवटा भयो? 1 2 3 4 5वटा वर्ड्स भयो। 5वटा वर्ड्स अझै बाँकी छ। अनि इभन कतिवटा प्लेसेस कतिवटा बाँकी रह्यो त? एउटा, दुईवटा, तिनवटा, चारवटा मात्रै प्लेस रह्यो। पाँचवटा लेटर छ, चारवटा प्लेस छ। भनेपछि पाँचवटा लेटर्स पी, चारवटा प्लेसेस हो। यो के को लागि? अदर वर्ड्सको लागि है त। अब हामीलाई निकाल्नु पर्ने total ways, total number of ways of arrangement. Total number of ways of arrangement के हुन्छ त? यो इन्टु यो हो, भनेको 5 factorial by 5 minus 4 factorial. यो नबिर्सिनु, यो अघिको फर्मुला हो, एन फ्याक्टोरियल बाई सुरुको फर्मुला है, एन माइनस are factorial हो, यहाँबाट आएको यो इन्टु यो कति छ त? 4 factorial by 4 minus 3 factorial. अब के भयो त भने 5 factorial by 5 minus 1 के हुन्छ? 1 फ्याक्टोरियल हुन्छ। त्यसै गरी यहाँ 4 factorial by 1 factorial हुन्छ। भनेको यो एन्सर कति आउँछ त? 1 2 0 हुन्छ। यसको इन्टु यसको के हुन्छ? 24। 24 कसरी? 4 3 जा 12, 12 2 जा 24। त्यसरी यहाँ 120 कसरी? 5 4 जा 20, त्यसरी 20 into 3 60, 60 into 2 120 हो। अब यसलाई मल्टिप्लाई गर्दा कति आयो त? 2880। यो हाम्रो के भयो? आन्सर। अब यही क्वेसनको सी नम्बरमा जाउँ। यार सी नम्बरमा के सोधेको छ भने the relative position of vowels and consonant are not change भनेको छ। भवेल्स र कन्सोनेन्टको प्लेस चेन्ज गरिएको छैन भनेको छ है त। कम्प्युटर छ, यहाँनिर भवेल्स के छ? यो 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 छ। अनि अरू कन्सोनेन्ट्स के छ? यो छ, यो छ, यो छ, यो छ है। यहाँ के भन्छ? Relative position of vowels and consonant change हुनु भएन भनेपछि यो कन्सोनेन्टहरू कन्सोनेन्टकै प्लेसमा इन्टरचेन्ज गर्न पायो, सरी यो हुन्न, इन्टरचेन्ज गर्न पायो है, इन्टरचेन्ज गर्न पायो, तर यो भवेल्सको प्लेसमा गएर बस्न पाएन। सिमिलरली भवेल्सहरू भवेल्सकै, सरी मिस्टेक भयो, भवेल्सहरू भवेलकै प्लेसमा इन्टरचेन्ज गर्न पायो तर कन्सोनेन्टको प्लेसमा जान पाएन। Then अब हामीले त्यो हो भने के लेख्न सकिन्छ त भन्दाखेरि कन्सोनेन्टको लागि कतिवटा प्लेस रह्यो? 1 2 3 4 5वटा प्लेस रह्यो र कन्सोनेन्ट पनि कति छ? 5वटै छ नि त। भनेको 5वटा प्लेस, कन्सोनेन्ट पनि 5वटा। यो कन्सोनेन्ट्सको लागि भयो। सिमिलरली भवेल्सको लागि हेरौँ है त। भवेल्स कतिवटा छ? 1 2 3वटा छ। भवेल्स 3वटा छ र नम्बर अफ प्लेसेस पनि के छ? 3वटै छ नि त। भनेको 3p3, Number of vowels, number of positions or place भनेको नाउ अब टोटल एरेन्जमेन्ट के हुन सक्ला त? टोटल नम्बर अफ एरेन्जमेन्ट के हुनसक्छ भने 5p5 into 3p3। यो भनेको अघिको formula n factorial by n minus r factorial हो, 5 factorial by 5 minus 5 factorial into 3 factorial by 3 minus 3 factorial हो। यो भनेको कति आयो त? 5 factorial into 3 factorial। 5 factorial भनेको कति हो थाहा छैन त? 5 4 3 2 1 गर्दाखेरि 120 आउँछ, इन्टु 3 2 1 गर्दाखेरि 6 आउँछ। 120 इन्टु 6 भनेको कति हो त? It's simple, 720। यो हाम्रो आन्सर भयो। यही गरेर हाम्रो के भयो त? पर्मुटेसन च्याप्टर सकियो। पर्मुटेसन च्याप्टरको एक्सर्साइजहरू सकियो। अब पर्मुटेसन सकियो। यसैको साथ आजको सेसन यहाँ सकाउँछु। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु। तपाईँहरू जस्तै अरू पनि हेल्पलेस पिपुलहरू हुनसक्छ, उनीहरूलाई पनि नआएको हुनसक्छ हो, उनीहरूलाई नि सेयर गरिदिनु। नेपाललाई एजुकेट बनाउनु छ। हाम्रो यो च्यानल नन प्रफिटेबल हो। हामीलाई लाइकको मतलब छैन, हामीलाई भ्युजको मतलब छैन, नन प्रफिटेबल हो। हामीलाई एजुकेट नेपाल बनाउनु छ। त्यही भएर जति सक्दो सेयर गर्नुहोस् होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।